Last IP. अब हामीसँग के छ रिफरेन्स सुरुमा 192.168 जे भए पनि हुन्छ, एउटै 1.0, ठिक छ। र हाम्रो जम्पिङ भ्यालु कति छ त?
हाम्रो जम्पिङ भ्यालु 128।
हो, ल जम्पिङ भ्यालु कति छ?
उसबाट हेर्नु 128।
कुन 128 हो यो?
यो सबनेट मास्कमा
यो हो पक्का? अब क्लियर भयो सबैलाई? ल ध्यान दिएर हेर है, त्यो ध्यान दिने बानी छैन तिमीहरू, गाचाकुचु गाचाकुचु के के गर्छौ, एकोरिन्छौ, पुरै फोकस गर्नुपर्छ एकदम, यति फोकस गर्नुपर्छ। त्यो फोकस गर्ने नै बानी छैन त, कति कुरा नबुझेर पनि फोकस हुँदैन, त्यो बानी गर्नुपर्छ, त्यो बानी नै पछि डेभलप हुने हो। एउटा कुरामा फस्यो भने 2 दिन 3 दिन हेरे हेरे हुन्छ, तर आउँछ। त्यस्तो हुन्छ कि दिमागमा नभएको होइन, सबैको क्यापेसिटी छ, तर त्यो फोकस गर्ने बानी नभएर त्यो बिचैमा भड्किन्छ। कति आयो त आउटपुट? ल यो चाहिँ 0 देखि 255 सम्म जम्मा आइपी 256 भनेर भन्ने हो। फेरि अरू पनि यहाँ ट्रिक्सहरू निकाल्न सकिन्छ, गर्दै गएपछि मैले यो ट्रिक्स निकाल्ने सजिलो छ भन्नुहुन्छ, सबै प्रब्लमको लागि त्यसले काम गर्दैन, गर्छ भने त्यसरी निकाल्न सकिन्छ। काम गर्दै गएपछि हुन्छ, मैले नयाँ ट्रिक्स निकालेँ भन्ने लाग्छ, दुई चारवटामा मिल्छ, अरू नयाँमा मिल्दैन, त्यस्तो भएपछि गाह्रो हुन्छ। ल अब यति फिक्स हो, केले भनिरहेछ त्यो? क्लास सी सबनेट मास्कले भनिरहेछ। र जम्पिङ कतिले गर्ने? 128। कुन अक्टेटमा? जहाँ मोडिफाई भएको छ। कुन अक्टेटमा मोडिफाई भएको छ? फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ अक्टेटमा हो। फोर्थ अक्टेटमा मोडिफाई भएको छ भाइ, नलेखौँ। 1 डट कति? 120। अझै जम्प गरिदिउँ त, 128ले कति हुन्छ?
256 हुन्छ।
भएन। 256 भन्दा अगाडि के आउँछ? त्योभन्दा अगाडि,
254,
अनि 128 भन्दा अगाडि के आउँछ?
127, 126,
त्योभन्दा अगाडि। ल यतादेखि बढ्छ फेरि, तिमीहरू त 125 गर्छौ नि, फेरि कतिवटा आइपी छ बिचमा? 126वटा भ्यालिड आइपी छ। कुरा बुझ्दैछौ नि?
121।
कतिजना त 2.1 पनि गर्छौ कि। 2.1 गर्दा चाहिँ कस्तो हुन्छ भने नि, 1000देखि 1001 होइन, एकैचोटि 2000 आउँछ भने जस्तो हो कि। कुरा बुझ्यौ नि? ल बिचको लेख्नुपर्छ? पर्दैन। यसरी नै हजारौँ लाइनहरू बन्छ, तर मैले दिएको एक्जाम्पलमा सुरुको 5 लाइन गर्छ यसरी, बिचमा डट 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 गर्छ, अल्छी मान्छे भनेर भन्छ आफूलाई होइन, त्यस पछाडि लास्टमा 5 लाइन गर्छ, माथिको फर्स्टमा 5 लाइन, तलको 5 लाइन, बिचमा डट डट गर्दा हुन्छ। अब 2000 लाइन आयो भने के गर्ने? 20 पेज गर्ने? त्यसरी गर्ने। कुरा बुझ्यो? ल यसैलाई गर दोहोऱ्याएर। अब हेर है, यहाँ एउटा राउटर छ,
Yes sir. दुईवटा नेटवर्क छ।
दुईटा नेटवर्क छ, एउटा पोर्टबाट कुन नेटवर्क?
1.0
यो 192.168.1.0 स्ल्यास कति?
25
25। नेटवर्क के हो यो? आइडी अथवा
subnet।
Subnet अथवा नेटवर्कै मात्रै भने पनि हुन्छ। ल अनि न्यू सबनेट म्याक्स कति हो?
255 255 255 128
भ्यालिड आइपी
126
त्यो त हो कि, तर यसरी जानु पर्यो नि त,
128।
हो पक्का?
छैन कि सर, पोर्टमा।
यो वायरमा प्रब्लम देख्छु है म चाहिँ, पोर्टमा छैन। पोर्ट त यो अहिलेसम्म लगभग कति 20-21 चोटि पनि युज गरेको छैन यो पोर्ट मैले, भर्खर त आएको यो, भर्खरको मोडेल हो।
अस्ति चितवनमै मैले पहिलोचोटि यो थन्डरबर्ड लाएर गरेको प्रोजेक्ट गरेको भर्खरै यो पोर्टमा चाहिँ गयो होला। पहिले थिङ्कप्याड गयो, पुरानो पोर्ट हो, थिङ्कप्याडमा मात्रै लाग्छ यो थन्डरबर्ड पोर्टहरू। अहिले चाहिँ माइक्रोसफ्टले यसमा पनि हालेको छ, टाइप सी पनि हालेको छैन, खै के गरे हो,
एचडिएमआई त राखेको
एचडिएमआई राख्दैन खै, अहिलेको केही जान्दैन, सबै आफ्नो खुसी हो कि कम्पनीहरूको, जेसुकै बनाउँछ। अरू कम्पनीहरू चलाउनु पऱ्यो नि। अब एप्पलले सबै कुरा बनाइदियो, सबै सफ्टवेयर बनायो भने अरू कम्पनी के काम गर्छ र? एप्पलको एपहरू बनाउने मान्छे त भोक भोकै मर्छ। माइक्रोसफ्टको पनि त्यस्तै हो कि जानी जानी त्यो ओएस बचाउनलाई, ओएसको बिजनेस गर्नलाई संसारको भएभरको कति कुराहरू कमी बनाइदिन्छ होइन। सबै कुरा भयो माइक्रोसफ्टमा के एप हाल्छ, तिमीहरू के डेस्कटप एप्लिकेसन बनाउँछ? कुनै कम्पनी चल्छ? चल्दैन हो। त्यो एप बनाओस् अनि मेरो माइक्रोसफ्टमा हालोस्, अनि एप चलाउनकै लागि माइक्रोसफ्ट पनि किनोस् भनेर बनायो, त्यो मिलेको हो। त्यसरी कसैले कसैलाई भन्दैन, तर त्यसरी चलिरहेको छ संसार। बुझ्दैछौ नि कुरा? मेरोमा बत्ती राख्छु, तेरोमा तार राख होइन, अर्कोमा मोटर राख्ने होइन भनेर भन्नु पर्यो। अनि त्यहाँदेखि एउटाले हाइड्रो इलेक्ट्रिसिटी निकाल्छ पुरै, अब सबै सिस्टम भयो नि त। त्यस्तै एउटाले ओएस बनाउँछ, त्यहाँभित्र सबै एप्लिकेसन बनाउने, हामी पनि त ट्रबल सुट गरिदिन्छौँ अन्तिममा के भएर होइन, नेटवर्क बनाएर जोडिदिन्छौँ, हाम्रो पनि त काम भयो नि। सबै त्यस्तै हो। ल बुझ्दै गएपछि थाहा हुन्छ। ल हेर, एउटा पोर्टमा यो नेटवर्क भयो हो, यो यसको आइपी कति राखिदिउँ भन त? भ्यालिड आइपी कति छ? 1.1देखि 256 कति राख्ने तपाईँको खुसी? 1.1 राखिदिउँ गेटवेको आइपी। ल अर्को नेटवर्कमा के राख्ने हो भन? 126सम्म त लास्ट आइपी भएको थियो, यति भ्यालिड भयो, 1देखि 126। नम्बर अफ भ्यालिड आइपीमा मिल्यो मिलेन? पख नम्बर अफ भ्यालिड आइपीमा मिलेको मिलेन? 1देखि 126सम्म छ, हाम्रो क्यालकुलेसनमा पनि त्यही छ होइन, आउँछ होला। कस्तो गरेर आउने हो? ल हेर, 1देखि 126सम्म नेटवर्क आइडी 1.0 भयो, 1देखि 126सम्म भ्यालिड आइपी भयो, त्यसको सबनेट मार्क्स मैले दिइसकेँ हो। न्यू सबनेट मार्क्स यति हुन्छ, स्ल्यास नोटेसन सिआइडिआर नोटेसन जे भने पनि /25 हुन्छ। र अब नयाँ सबनेट मार्क्स /24 होइन, /25 भनेको कति हो? यति हो। कुरा बुझ्यो? त्यो हाल्नुपर्छ। र भ्यालिड आइपी 1.1देखि लिएर कतिसम्म? 126सम्म। कुरा बुझ्यो? कुरा बुझ्यो नि? र अर्को नेटवर्कमा हेर, अब यतापट्टिको पोर्टमा अर्को नेटवर्क कतिदेखि कतिसम्म? नेटवर्क आइडी पहिले भन,
1.128.
1.128.
/25.
न्यू सबनेट मार्क्स कति
255 255 255 128.
255.255.128.
हो? भ्यालिड आइपी
1.129.
192.168.129.
1.24.
यतिसम्म हो। ल यसको गेटवेको आइपी कति दिने तपाईँको खुसी भ्यालिड भित्रबाट? यति त हो नि भ्यालिड आइपी भनेको, हो कि होइन?
Yes sir.
ल कति दिने त?
सुरुकै सुरुकै दिनु।
1.254 दिए पनि भयो, तपाईँको खुसी। डिएचसिपी सर्भरमा अब क्लाइन्टलाई आइपी दिने भन्दाखेरि यतिदेखि यतिसम्म भनेर लेख्नु पर्यो रेन्जमा। मैले पुल भने न हो, कुरा बुझ्यौ नि? सबनेटिङ गरेर ठुलो नेटवर्कलाई डिभाइड गरेर प्रत्येक नेटवर्कमा प्रत्येक डिपार्टमेन्टमा अलग अलग आइपीको रेन्ज दिनु पर्यो, परेन? पुल दिनु पर्यो हो। यसरी राख्ने, नयाँ सबनेट मास्क राख्ने कुरा बुझ्यो? मैले यो ल्यापटप फोल्ड गर्नुको कारण चाहिँ यो हो। अब आइपी हालेर पनि देखाउनु पर्यो नि त, पर्यो परेन? कतिजनाले हो कि हो भनिरहेको छ, मलाई थाहा छ नि त। नसकेसम्म त भोक लाग्यो नि भन्न पाउँदैन तिमीहरूले। ल तिमीहरूलाई जान दिए पो। टिसिपी आइपी भर्जन 4 मा भ्यालिड आइपी भन कति छ? यो नेटवर्कको एउटा भ्यालिड आइपी भन, यतापट्टिको। ल यो नेटवर्कको
54
192.168, ध्यान दिएर हेर है, आँखा झिमिक पनि गर्ने होइन।
1.54 54।
1.54। ल मैले 127 हालेँ, हेर
त्यो
मानेको छ नि, सबनेट मास्क दिएको छु र मैले। अब हेर सबनेट मास्कमा के थप्नु पर्यो यहाँ?
128।
अब ओके गर्दा के भन्छ?
इन्भ्यालिड।
किन यो ब्रोडकास्ट आइपी दिन पाइन्छ?
एउटै ब्रोडकास्ट आइडी
आइपी त मैले दिएँ केही छैन, तर /24 को दिएको भए मान्थ्यो नि, अहिले मान्यो त। /25 भनेपछि नयाँ सबनेट मास्क दिँदाखेरि यसले बुझेको बुझेन, यो ठाउँको चाहिँ युज गर्न पाउँदैन है भनिरहेको छ हो। अब मैले यसलाई झुक्क्याएरै अर्को कुरा पनि गर्दैछु, यहाँ 128 राखिदिन्छु, मान्छे कि मान्दैन? यो नेटवर्क आइडी हो कि होइन? हो नि, कुरा बुझ्दैछ? मान्यो? फेरि 127 होइन 126 हालिदियो भने केमा पर्यो? 26 भ्यालिडमा पर्यो।
भ्यालिड आइपी।
चुपचाप मान्यो नि, मान्यो मानेन? मान्यो। कुरा बुझ्दैछ? अब कसरी भ्यालिड र इन्भ्यालिड हुँदो रहेछ, हामीभन्दा अलि जान्दो रहेछ नि होइन, सिस्टम त पुरै क्यालकुलेसन हुँदो रहेछ। कुरा बुझ्यो नि? अब यो चाहिँ मैले किन सिकाएको भने पछि तिमीहरूलाई ठुलो टोपोलोजी दिँदाखेरि यस्तो म स्ल्यासहरू पुरै अलग अलग दिन्छु क्या, म स्ल्यास पनि दिन्न। मेरो नेटवर्क आइडी 10.0.0.0 छ, मलाई यतापट्टिको ब्रान्च अफिसमा 2500 आइपी चाहिएको छ, म अरू केही जान्दिनँ, जेसुकै गर 2500 चाहियो क्लाइन्टलाई, म्यानेजमेन्टको मान्छेले 2500 आइपी चाहियो भनेर भन्छ। कसरी सबनेटिङ गर्छौ के गर्छौ त्यो जिम्मा हो। अनि लेख्ने बेलामा यस्तो भइरहन्छ क्या राउटरमा, सर मेरो आइपी नै मिलेन मैले ठिक हालेको छु भन्छौ क्या तिमीहरू। अनि म त्यो टेबल बनाएर टेबल नबनाइ गर्छौ तिमीहरू जबरजस्ती, अहिलेको जस्तो जम्प गरेको थियो 1 बिट कति भन्दा सिधै गरेन अघि, हो त्यस्तो तरिकाले काम गर्छौँ। आएर पनि प्रुफ चाहियो नि त, किन टेक्निकल कुरा हो, कहाँ के कुरामा स्लिप हुन्छ थाहा हुन्छ त हुँदैन। कन्फिडेन्ट गर्नु पऱ्यो। एकचोटि डिजाइन गरेपछि कति वर्षलाई हुन्छ, हुन्छ कि हुँदैन? यो सबनेटिङ चाहिँ कम्पनीमा सुरुको चोटि या कुनै नयाँ आइपीको रेन्ज, पब्लिक आइपीको रेन्ज किन्नुभयो भने त्यहाँ डिपार्टमेन्टहरू क्रिएट गर्नलाई गर्नुपर्छ, अथवा सुरुको चोटि डिभाइस ल्याएर पुरै नेटवर्क डिजाइन गर्दा गर्नुपर्छ, नभने लाइफ टाइम छुनै पर्दैन। भएको कुरा टाइप गर्नु पऱ्यो, त्यो दिएको हुन्छ त्यही टाइप गर्ने, यो गर्न आउँछ भनेर भन्छ नि, नजानिकन हो, त्यो तरिकाले पनि गर्नु पऱ्यो। जानेपछि कहाँ फल्ट छ के छ थाहा पाइन्छ। भनेपछि एउटा सबनेट मास्क गल्ती लेख्दाखेरि मैले अर्काको आइपी युज गरेँ भने के हुन्छ भन्ने कुरा थियो अघि, तर अब चाहिँ मैले सबनेट मास्क गल्ती लेखिदिएँ भने के हुँदो रहेछ त? अर्कोसँग जुझ्न सक्छ कि सक्दैन नेटवर्क? अर्को नेटवर्क र मेरो नेटवर्क उस्तै हुन सक्छ कि सक्दैन? सबनेट मास्कले त के देखाउँछ त? सबनेट मास्कको काम के हो? अनबिट र अफबिट यसले क्यालकुलेट गर्छ हो। अनबिट भन्ने बित्तिकै अर्को भाषामा सबनेट मास्कले नम्बर अफ नेटवर्क निकाल्छ अथवा नेटवर्कको साइज देखाउँछ हो। सबनेट मास्कको अफबिटले होस्टको साइज देखाउँछ, सबनेट मास्कको अनबिटले नेटवर्कको साइज देखाउँछ। सिधै फ्याल्दा पनि हुन्छ क्या यो पनि। ल
अनि त्यो सर नेटवर्क टूको चाहिँ आइडी हान्दाखेरि क्या, नेटवर्क टूको क्या
नेटवर्क टूको यो 255 हालिदिउँ,
255मा त्यसको भ्यालिड आइडी।
काम गरिहाल्छ नि। ल सेकेन्ड नेटवर्कको भन्नु त
1
कतै फेरि यस्तो गरेर यहाँ लेखिहाल्ने होइन नि, गेटवेले यहाँ हाल्नुपर्छ, बानी त छैन नि त। गेटवे अब तपाईँ कुन छ त्यही हाल्नुहोस् है। मेरो टोपोलोजी अनुसार चाहिँ मैले यहाँ 1.1 बनाइदिएको छु हो।
सर, त्यो गेटवे त अर्कोको भएन फेरि।
डिएनएस जे दिए पनि हुन्छ।
1.1 त अर्को पो नेटवर्कको भयो त।
1.1 त अर्को नेटवर्कको।
ए सरी, आफ्नै दिनुपर्छ है। ल कति छ? 100।
29।
ल केटाहरूले पनि बुझाएर रहेछ है अलिअलि चाहिँ। ल ल त्यस्तो ल एउटै दिन्छु ल, के भन्छ? एउटै नेटवर्कमा छैन भन्छ के भन्नुपर्छ हो। बुझ नि, मेरो भ्यालिड आइपी मैले तलको 129 दिएँ सपोज, यहाँभित्रको कुनै पनि आइपी दिएँ, तर गेटवे चाहिँ यो मेरो आफ्नो नेटवर्कभित्रको कुनै आइपी हुनुपर्छ नि त।
Is not on the same network.
जस्तै मेरो रुमबाट बाहिर निक्लिँदा अर्को रुमको ढोकाबाट हापाल्ने कि मेरै रुमको गेटबाट बाहिर निक्लिने? आफ्नै रुमबाट बाहिर निक्लिनुपर्छ पर्दैन हो भन्नाले आफ्नै भ्यालिड आइपी भित्रको कुनै गेटवे हुनुपर्छ। कुरा बुझ्दैछौ नि? हो। तर अर्को यो गेटवे छ नि त, जस्तै मैले हेर न, यहाँभित्र मैले स्विचहरूमा कुनै कम्प्युटर जोडेको छ, त्यो कम्प्युटरमा आइपी दिएर यसको गेटवे दिँदा मान्छ? मान्छ। यही गेटवे दिनुपर्छ कि पर्दैन? पर्छ। यसको मतलब मेरो यही भ्यालिड आइपीबाट कम्प्युटरहरूमा कन्फिगर हुनुपर्छ र त्यसको गेटवे पनि यसै भित्रबाट हुनुपर्छ। कुरा बुझ्यौ नि? भएन भने के बुझिन्छ त? गेटवे अर्को ठाउँमा छ, एउटैबाट हाल भनेर भन्छ। हेर यहाँ, warning, the default gateway is not on the same network segment भन्ने, सेम नेटवर्क सेगमेन्ट अनि ब्राकेटमा सबनेट भन्दैछ। That is defined by the IP address and subnet mask भन्दैछ। तपाईँको आइपी र सबनेट मास्क एकचोटि हेर्नुहोस् भनेर भन्यो भनेन। Do you want to save this configuration? Risk लिने हो। त्यो गेटवेसँग यहाँदेखि रिचेबल छैन, राउटिङ साउटिङ छैन भने काम गर्छ? मैले मेरै गेटवेलाई ट्राफिक फरवर्ड गर्न मिल्छ। अर्काको गेटवे हाल्यो भने यहाँदेखि त्यहाँसम्म कम्युनिकेसन भएकै छैन भने कसरी हाम्रो ट्राफिक इन्टरनेटमा पुग्छ, अर्को नेटवर्कमा पुग्छ? पुग्छ त? नो गरेर कुरा बुझ्यो? यसरी पो बुझिन्छ त। यति क्लोज नगरी यहाँ ओके हुनुपर्ने क्या, माइक्रोसफ्टले ठुलै गल्ती गरे क्या हो। जहिले ओके भेटेको होइन, ओके भेटेपछि अप्लाई गरेपछि मात्रै हुन्थ्यो, तर यहाँ चाहिँ क्लोज हान्दा पनि इम्प्लिमेन्ट हुने कि होइन। इन्टरनेट त अब हेरौँ न के भन्छ यहाँ। ओह नो भन्यो, तल प्याकेट पनि जति थियो त्यतिमै। हेरौँ है अब के भन्छ। अब यो त छोडिदिनु न, सेन्ड रिसिभ भइरहेको छ प्याकेट। गेटवे यो छ त गेटवे छैन, किन मेरो आइपी नै त्यस्तै छ त।
यसमा हामीले त्यही राउटरको गेटवे हाल्यो अनि त्यसै नेटवर्कभित्र पर्छ भने चल्छ र?
भाइले जे भन्यो त्यही गरिदिन्छु म। मलाई तिमीहरूको दिमाग त चलाउनु पर्ने छ नि, अरू के छ र। ल एउटै नेटवर्कमा छैन भन्छ। अब तलको नेटवर्कको आइपी दिएको छ, यसको आइपी दिएको छ भ्यालिड, गेटवे चाहिँ यहाँ माथिको नेटवर्कभित्रको कुनै आइपी दिँदा हुन्छ त? हुँदैन। तर अब के भन्छ हेर है यहाँ,
माथि माथि
तिमीहरूले पहिलो कुरा के बुझ्नुपर्छ थाहा छ? 192.168.1.0/24 मा चलिरहेछ नेटवर्क, नम्बर 1 क्लासफुल नेटवर्क छ। हामीले त्यसलाई कस्टमाइज गरेर केमा गइरहेछौँ अहिले?
क्लास।
192.161.0/25 मा गएको छौँ। हाम्रो सबनेट मास्क मिल्छ भनेपछि अर्कै नेटवर्क भयो भएन। अनि हाम्रोदेखि ट्राफिक त्यो गेटवेमै देखाएर अर्को नेटवर्क भएपछि रिकग्नाइज गर्छ, इन्टरनेट आउँछ? आउँदैन। तपाईँको आइपी जुन नेटवर्कभित्र छ, तपाईँको आइपी कुनै न कुनै भ्यालिड आइपी त लगाएको छ नि तपाईँले, त्यही भ्यालिड आइपी भित्रबाटै कुनै गेटवेको एड्रेस हुनुपर्छ। भ्यालिड आइपी भित्रबाटै कुनै एउटा गेटवेको एड्रेस हुनुपर्छ, राउटरको एड्रेस त्यही भ्यालिड भित्रैबाट कन्फिगर गर्नुपर्छ, अनि मात्रै त्यसले रिकग्नाइज गर्छ। अब म यहाँ छु, अर्को नेटवर्कको गेटवेले मलाई लिन्छ त? लिँदैन नि। यो चाहिँ अलिक सर्भरहरू कन्फिगर गर्ने मान्छे फस्छ क्या दामी यस्तो कुरामा, होइन? त्यो भएर हामीले चाहिँ यसरी बुझ्नुपर्छ। फेरि यहाँ यति भयो भनेर सोच्लाउ नि, त्यस्तो केही नहेर्ने। हाम्रो काम अहिले आइपीको मात्रै हो, जे पाए त्यही सोच्यो नि बिग्रिन्छ कुरा। अब के बनाउनै पर्यो त?
सर, त्यसलाई 128 गराएर न माथि 254लाई 2 गराइदिनु न एकचोटि। तल 128।
त्यो भइहाल्छ नि, एउटै हो।
त्यो त भइहाल्यो नि।
यहाँ सबनेट मास्क मिलेन नि,
हजुर।
सबनेट मास्क नमिलेपछि त नेटवर्कमै पर्दैन बाबा, कस्तो सबनेट मास्क नमिलेपछि त number of on bit off bit त मिल्दै मिल्दैन नि त्यहाँ त। सबनेट मास्कले के भन्छ, यति चाहिँ फिक्स नेटवर्क भयो भन्छ, त्यति मिल्यो भने मात्रै कम्युनिकेसन गर्छु भन्छ कि भन्दैन?
त्यो गेटवे 1.254 छ क्या राउटरको?
त्यो पनि फेरिदिउँ भनेको इन्डाइरेक्टली हो।
यहाँको 1.1254 छ क्या।
यहाँको 1.254 छ के सेकेन्ड नेटवर्कमा माथिपट्टि माथि पनि फेर्न पऱ्यो।
भनेपछि माथि पनि फेर्न पर्यो, फेरि माथि पनि फेर्न पर्यो।
130 हान्ने होइन।
अब चल्छ।
मास।
तर सबनेट मास्क मिलेन त्यही हो।
सबनेट मास्क मिलेन।
ल म डिएनएस पनि हालिदिन्छु नि त,
1.254।
अथवा यसले गरेन भने गुगल बाबा होइन। त्यस्तो गेस नगर न, तिमीहरू रिजनमा जाऊ न, यस्तो काम नगर न, चल्दैन के। मैले फेरि यहाँ हेर न, इन्टरनेट चल्यो तिमीहरूको लागि, हेर न म तिमीहरूलाई रिजन भन्छु, चल्यो त किन चल्यो त्यो पो भन्नु पर्यो त। हेर न यहाँ पहिले के थियो, 24 थियो कि थिएन? सबै आइपीहरू यहाँभित्र थिए, एउटै नेटवर्क थियो। अब हामीले यसलाई डिभाइड गऱ्यौँ नि, दुईवटा भागमा डिभाइड गऱ्यौँ हो। यतापट्टि पिसी राखेर यसको सबनेट मास्क हामीले के दियौँ, नयाँ दियौँ। पहिले के थियो, 24 थियो। ल यहाँको मैले कुनै एउटा गेटवे दिएँ, ल गेटवे दिएँ, ट्राफिक यहाँ पुग्यो नि, यो नेटवर्कभित्र यो पर्छ कि पर्दैन? पर्छ नि। भन्नाले माथिबाट राउटरबाट आएको जुन छ कनेक्टिभिटी, राउटरको /24 छ, त्यहाँभित्र यो पऱ्यो परेन, /25 भित्रको आइपीहरू पऱ्यो नि, त्यही नेटवर्कबाट डिभाइड गरेको हो कि होइन? हो नि। यो गल्ती कहिले गर्नुहुन्छ? चल्छ चल्नलाई, तर यस्तो कहिले गर्नुहुन्छ? हुँदैन, त्यो काम गर्नै हुँदैन। त्यो राउटरमा अब के गर्नुपर्छ, या त 192.168.1.0 को नेटवर्क युज गर्नु पर्यो अथवा 1.128 को नेटवर्क युज गर्नु पर्यो। र स्ल्यास के युज गर्नु पर्यो, दुइटैमा 25 युज गर्नु पर्यो। या यसको परिकल्पना गर्नै भएन, चुपचाप लागेर एउटै नेटवर्क चलाउनु पर्यो। हो, कुरा बुझ्दैछ नि तिमीहरूले? हो, तपाईँले डिभाइड गरेर चलाउने, माथि त्यही सिङ्गल नेटवर्क छ भने त धेरै प्रब्लम हुन्छ पछि, किन हाम्रोमा पठाउनु पर्यो भने त्यहीँभित्र अर्को आइपी छ भने, किन उसको पनि त /24 भित्र 1देखि 254वटा आइपी चलिरहेछ र बुझ्दैछ कि छैन माथिको राउटरमा। तल त्यसैलाई डिभाइड गरेको हो कि होइन? हामीले एउटा ठुलो हललाई पार्टिसन गरेको हो कि होइन? हो नि, हल त त्यही हो नि, कि मैले नयाँ उ गरेर ल्याएको छ र यहाँ आइपी त मिल्छ क्या, त्यही नेटवर्कभित्र हामीले उ गरेको भएर यस्तो भएको
यो राउटरमा /25 युज गरेको भए यो त चल्दैन होला सर।
आधा नेटवर्क युजलेस हुने भयो।
हो। अब कति गरिदिउँ त, त्यो मेन नेटवर्क माथि छ, त्यहाँदेखि डिभिजन गरेर तल हामीले त्यसैलाई डिभाइड गरेको छ, अनि त्यो सबै कभर भइहाल्छ नि त्यहाँभित्रको। अनि ल हेर, अब यसमा के गर्नुपर्ने,
चल्दैन, चल्दैन।
यसमा पनि ट्रान्समिट कोड एरर भन्दैछ।
अर्को नेटवर्क लागि भयो।
ए वर्ल्ड लिङ्कको पो रहेछ त है,
अर्को युज गर्यो।
111 हेर टेबलमा हेर, तिमीहरूलाई गाह्रो भएको छ, टेबलमा हेर, टेबलले भन्छ त्यो। यो नेटवर्क र यो नेटवर्क कम्युनिकेसन हुँदैन कहिले पनि, सुन, हुँदै हुँदैन। तर हामीले अहिले टेस्ट गरेको के छ भने माथि चाहिँ 1.0/24 को चलेछ माथिको राउटरमा, त्यहाँदेखि ल्याएर हामीले यो कम्प्युटरमा चाहिँ 1.0/25 चलाएको छ। यसैबाट डिभाइड भएको हो कि होइन?
यदि राउटरमै /25 युज गरेको भए त यसै चल्थेन होला होइन?
राउटरमा /25 गरेर त्यो फर्स्ट नेटवर्कको राउटरमा युज गरेछ, हामीले सेकेन्ड यहाँ चाहिँ हाम्रो क्लाइन्टमा चाहिँ यतापट्टि युज गरेको भए चल्दै चल्दैन। अब माथिको मेन ब्लक /24मा राउटर चलिरहेछ, हामीले /25को यहाँभित्रको आइपी युज गरेपछि त यहाँभित्रको आइपी पहिले बाई डिफल्ट केमा चलिरहेको थियो? 24मा थियो कि थिएन? यसैमा बेस्ट म्यानेजमेन्ट भएन, मजाले पर्फर्मेन्स आएन, अथवा हामीले दुईवटा डिपार्टमेन्ट चाहियो भनेर हामीले डिभाइड गरेको हो कि होइन? डिभाइड कहाँबाट गरेको मलाई त्यति भन्न त, /24बाट गरेको हो कि होइन? अनि त्यसभित्रै छ कि छैन यो? तर यसरी चाहिँ गर्नु हुँदैन, यो लजिकल त इरर छ नि यहाँ, प्र्याक्टिकल नभए पनि छ कि छैन? किनभने त्यही नेटवर्क एउटा चलाउने, त्यही डिभाइड गरेर अर्को ठाउँमा चलाउने। तपाईँलाई पब्लिक आइपी दियो कसैले होइन, 192.167 सपोज पब्लिक आइपी 200.0.0.5 दियो होइन, 200 कतिमा पर्छ? /200को कति हुन्छ सबनेट मास्क? 24 हुन्छ। 200 भने क्लास सीमा पर्छ कि पर्दैन? 200.0.0.5 तपाईँलाई दियो, /24 युज गर्नुभयो, कसैले 200.0.0.5 /25 युज गरिदियो। ल तपाईँले वेबसाइट ब्राउज गर्दा तपाईँकोमा आउने कि उता जाने? बुझ्दै हुनुहुन्छ कुरा? सबनेट मास्कमा ब्राउज गर्नुहुन्छ कि आइपीमा ब्राउज गर्नुहुन्छ? आइपी टाइप गर्नुहुन्छ नि, हुन्छ कि हुन्न? भनेपछि त्यही स्ल्यास लिएर अर्कोले त्यही आइपी चलाइदियो भने गाह्रो पर्छ कि पर्दैन? ओभरल्याप हुन्छ नि। कि संसारमा भएको आइपी लिएर दुई तिनचोटि युज गर्न खोज्दै हुनुहुन्छ तपाईँ, त्यसरी मिल्ने भए आइपी V4 सकिन्थ्यो त, यसरी एडजस्ट नै भइसक्यो त। त्यही आइपी स्ल्यास लिएर डिफ्रेन्ट डिफ्रेन्टमा पनि चल्दैन, चलाउनु हुँदैन। किनभने पिङ गर्दा हामी सबनेट मास्क हाल्छौँ कहिले? आइपीमा गर्छौँ भने त्यो ठ्याक्कै वर्ल्डमा त्यो आइपी युनिक छ, पब्लिक आइपी भनेको त्यही होइन। पुरै नेटवर्क नै किनेर यसरी डिभाइड गरेर धेरैवटा डिपार्टमेन्ट बनाएर चलाउँछ उसले, धेरै क्लाइन्टहरूलाई बेच्छ, त्यो अलग कुरा हो। तर उसले बेचिसकेको नेटवर्क फेरि चलाइदियो भने तपाईँ मान्ने? तपाईँलाई दिइसकेको नेटवर्क 192.168.1.0/24 भनेर तपाईँलाई बेचिसक्यो उसले, उसले त्यो नेटवर्कको कुनै आइपी छुन पाउँछ /24 बनाएर? पाउँछ? पाउँदैन नि। त्यो त मैले किनिसकेँ, किनेर मैले यसरी /25 बनाएर अब यसलाई मिलाएर कतिवटामा डिभाइड गर्नुपर्ने छ, मेरो आफ्नो चोइस हो। यसरी डिभाइड गरेर मैले धेरैवटा नेटवर्कमा बनाएँ। माथि चाहिँ सबनेटिङ नगरेको नेटवर्क चलाउने अनि त्यही नेटवर्कलाई डिभाइड गरेको स्ट्रक्चर तल त्यहाँदेखि मुनि मुनिको उमा चलाएपछि त यस्तो हुन्छ। हेर नि, 192.168.1.5 छ, 24मा छ हो, कुरा बुझ्दैछौ नि? यो राउटरबाट वायरलेस छ ल है, यहाँबाट तिमीहरूले कनेक्सन गर्यो। मैले अर्को 192.168.1.5 नै चलाएँ, मैले यस्तो चलाएँ ल। यो उस्तै आइपी छ कि छैन यहाँ? सबनेट मास्क फरक छ, डिफ्रेन्ट नेटवर्कमा छ। यो क्लास फुल छ, यो क्लासलेस छ, यसमा त सबनेटिङ गरिसकिएको छ होइन, भ्यालिड आइपीमा पर्छ पहिलो ब्लकको, पहिलो टेबलको सबनेटिङको चार्टमा होइन, तर आइपी त उस्तै भयो नि। मैले पिङ गर्दा कसलाई पठाउने राउटरले भन त? यस्तो गर्नु हुन्छ कहिले? हुन्छ कि यस्तो गर्नु पर्यो? भाइले अघि कसले भन्दै थियो, भाइले यस्तो गर्नु पर्यो, ल यस्तो गर्नु पर्यो। यसो गर्दा जुध्यो, अब यसमा अर्को आइपी हाल्नु पर्यो, परेन? पर्यो। यस्तो कुनै आइपी दिनु पर्यो। अब कुरा बुझ्दैछौ? कम्युनिकेसन हुन्छ किन हुन्छ? त्यो मेन नेटवर्कबाटै हामीले भित्रको सब नेटवर्क निकालेको हुनाले उसले ट्राफिक लिएर जान्छ, किनभने मेरै नेटवर्कभित्रको त सब नेटिङ भएको हो नि भनेर आइपी स्ट्रक्चर भन्नाले तिमीहरूले बुझ्यौ बुझेन? /25 पनि 24 नै हो कि, यसरी सर्ट हेर्छ क्या। मैले /30 नै बनाइदिएँ ल, तर 24 छ भने उसले 24लाई नै प्रायोरिटी दिएर काम गरिरहेको हुन्छ कि, यसैबाट त डिभाइड भएर बनेको नि हो कि नि? यो कुरा हो। कतिपय कलेजमा के हुन्छ भने अब हेर, अझै तिमीहरूलाई म प्र्याक्टिकली लान्छु नि, मान्छे कसरी फस्छ। मसँग घरमा एउटा राउटर छ, 192.168.1.1 छ, हेर यसको आइपी यो छ डिलिङ्क हो, यो मैले ल्याएँ, टिप्दै नटिप्ने भएर टिपिलिङ्क ल्याएको है मैले, बुझ्यौ नि? टिपिलिङ्कमा पनि मेरो 1.1 छ। ल ठिक छ, मैले 1.1लाई हटाइदिएँ, ल माने, ल 254 बनाइदिएँ, ल कन्फ्लिक्ट भएन। तर यहाँ जुन नेटवर्क चल्दैछ, यहाँ यसले जुन नेटवर्क दिँदैछ वाइफाईबाट अथवा बिचमा स्विच छ, ल स्विचबाट तल टिपिलिङ्कमा ल्याउनु भयो होइन, यस्तो बिल्डिङ छ, ल दुई तला छ यस्तो है।